गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्कार। तारा मगर मेरो कौशी खेतीमा आजको बिहानी तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। हेर्नु त मेरो बेसार कति ठुल्ठुलो भएको छ, अदुवाहरू यस्तो राम्रो मेरो भएको छ, एकदम राम्रोसँग सप्रेको छ र हेरिदिनु होला। यो चाहिँ अलिक पछि रोपेको भएर अलि यो चाहिँ सानो छ, नत्र भने यति ठुलो छ। मेरो लसुनहरू हेर्नु त, मेरो लसुन एक एक बित्ताको भन्दा लामो भइसक्यो। टन्नै मैले यहाँ लसुन रोपेको छु। अनि यहाँ पनि मेरो बेसार छ, अदुवा छ, स्ट्रबेरी हेर्नु न, स्ट्रबेरी त अहिले पनि फलिरहेको छ। अनि हेर्नुहोस् त मेरो बेसार र अदुवा कति राम्रो भएको छ। म किन्दिनँ। अदुवालाई पनि मैले पोहोर चाहिँ नजानेर सबै खनेँ, अनि त्यसपछि त्यसलाई सबै काटेर सुकाएर राखेर अनि अहिले चाहिँ चियामा पिन्दै खाँदै गर्छु मैले। तर योपालिदेखि चाहिँ मैले चाहिँ नखन्ने, माटोभित्रै राख्ने अनि मलाई चाहिएको चाहिएको मात्रै झिक्दै युज गर्ने भन्ने मेरो विचार छ। हेरौँ के हुन्छ। यो मकै हेर्नु न, आफै उम्रेछ है यो मकै। अनि हेर्नु त कति 1 2 3 घोगा, 3 घोगा लागेको छ यो मकैमा। हेरौँ कस्तो हुन्छ। यसमा भेन्टाहरू थियो, हिजो भर्खर टिप्यो मैले 1 किलो जति भेन्टा, अझै पनि चिचिला लागिरहेछ। यो डल्लो भेन्टा त एकदमै लामो समयसम्म फल्दो रहेछ है। अनि मैले एकदमै धेरै खाएँ योपालि भेन्टाहरू। यहाँ चाहिँ गाजर छरेको थियो, सबै त्यति राम्रो निस्किएन, निस्के पनि बर्खाले है केले एकदमै किराले खाइदिने। यो तोरीको सागहरू यस्तो हुँदो रहेछ कि यो बर्खामा चाहिँ यस्तो सेतो सेतो पछाडि आउने। तोरी साग छरेको थियो, यस्तो भएछ। यहाँ मुला छरेको थियो, मुला पनि यस्तै कोही कोही एक दुईवटा उम्रेछ, छैन बाँकी त सबै त्यसै होला। यहाँ म अब धनियाँ सागहरू छर्ने छु। यो मेरो चाइनिज सागको बप्चोइ हो है। यसलाई म पुरै छरेको थिएँ, उम्रिन्छ, यति उम्रेछ, उम्रिन्छ तर सबै किराले खाइन्छ। यो चाहिँ मैले पछि रोपेको लसुनहरू भर्खर उम्रिँदैछ। यो मेरो ठुल्ठुलो खालको गोलभेडाको बिउ राखेको, एकदम राम्रो उम्रेको छ। तर यसलाई पनि किराले हेर्नु न, पातहरू टुप्पा टुप्पा सबै खाइदिएको भने के भयो के भयो, माटोबाटै किरा निस्केर यसरी खाँदो रहेछ। यहाँ पनि मेरो बेसार छ। अनि मेरो सुन्तला हेर्नु त कस्तो मजाले फलेको छ मेरो सुन्तला। यो चाहिँ त्यति ठुलो नहुने खालको रहेछ जस्तो लाग्यो मलाई, यो यत्रै होला, यो सानो खालको सुन्तला जस्तो लाग्यो। तर जे होस् फल्न चाहिँ एकदमै राम्रो फलेको छ। अनि मेरो यहाँ पनि मैले लसुन रोपेको छु, यहाँ पनि लसुन उम्रेको रोपेको छु। लसुनसँगै मैले धनियाँ पनि रोपेको छु। धनियाँ पनि कोही कोही बस्छ, बिच बिचको छैन, सबै खाइदिन्छ। यो नयाँ गोलभेडा फेरि यो नि आफै उम्रेको गोलभेडा हो, त्यो नि आफै उम्रेको हो। यहाँनिर फेरि मैले लसुन रोपेको छु, सागहरूको बिउ पनि छरेको छु यिनीहरूमा है। अब यो यहाँ पनि मेरो सानो सानोमा छ बेसार। अब यहाँ कस्तो हुन्छ, बिउ धेरै भएर फाल्न माया लाएर मैले सानो सानो भाँडामा पनि रोपिदिएको थिएँ। अब बोट त ठिकै भएको छ, अरू जस्तो ठुलो त हुन सकेको छैन, भए पनि हेरौँ कस्तो फल्दो रहेछ। अनि यहाँ पनि मेरो लसुन छ। यहाँ हेर्नु त, यहाँबाट ऊ परसम्म मेरो लसुन छ, परसम्म लसुन छ, ल हेर्नु है। अनि मेरो यस्तो राम्रो मेरो बेसार कति राम्रो भएको छ। त्यहाँनिर चाहिँ अर्को ड्रागन छ, त्यो ड्रागन चाहिँ रातो खालको भनेर ल्याएको, त्यो त हाँगा आउनै 2 वर्ष लाग्यो, त्यसको फुल अहिलेसम्म फुलेको छैन। भयो भने फल्छ कि भन्ने आशले राखेको हो। मेरो यहाँनिरको जुन पहिला थियो त्यसलाई मैले निकालेर फालिदिएँ, त्यो फल्दै फल्दैन। अनि मेरो त्यहाँ अम्बाहरू पनि फलिरहेको छ है। मेरो कौशी खेती हेर्नुहोस्। अनि मेरो स्ट्रबेरी हेर्नु न, यहाँ फल्दै रहेछ एकदमै मेरो। ल हेर्नुहोस् मेरो यहाँ अदुवा बेसार, यहाँ पनि कर्कलो पनि रोपेको छु। हेर्नु त यस्तो खालको कर्कलो छ मेरो यहाँ, थुप्रैचोटि टिपेर खायो, अब फल्छ कि भन्ने आशा छ। हेरौँ, यहाँ पनि टन्नै छ बेसार र अदुवा। मैले योपालि थुप्रै लगाएको छु, पोहोर पनि थुप्रै लगाएको थियो मैले, पोहोर पनि थुप्रै लगाएको थियो। अनि फल्न नि मजाले फलेको थियो, राम्रो फल्दो रहेछ। यहाँ पनि मेरो अदुवा छ। यो चाहिँ नि सबैभन्दा पहिला रोपेको अदुवा हो, त्यसैले यो चाहिँ रेडी भइसक्यो है के हो कुनै। हेर्नु त अदुवा यसरी यहाँनिर बाहिर बाहिर यसरी निस्किँदो रहेछ। अदुवा।
यो चाहिँ खन्ने बेला हुन लाग्यो कि जस्तो लाग्यो, तर पनि मैले खनेको चाहिँ छैन। यता पनि अदुवा माथिबाटै देखिरहेछ। अनि माटो पो थप्नु पर्ने कि के हो कुनि। यो डल्ले खोर्सानी फलेन भनेर मैले बोटै सबै काटिदिएको थिएँ, अब फेरि यस पलाएछ। अब यो हेरौँ, यो चाहिँ राम्रै भइरहेछ, त्यहाँको चाहिँ भएन, यहाँको चाहिँ राम्रै भइरहेछ। अनि यहाँ मेरो अङ्गुरहरू अब जाडोमा यस्तो हुन्छ, यसलाई ठुलो भाँडामा सार्न पर्ने छ है। यो मेरो आफै उम्रेको सुन्तला है, कागती हो, यिनीहरू यत्रो भएको छ। यो चाहिँ चेरी टोमेटो हो, अस्तिको थुप्रै टिप्यो, यसमा पनि थुप्रै फलेको छ चेरी टोमेटो। यो टिमुरको बोट भनेर बुवाले ल्याउनु भयो, खोइ यो सप्रेकै छैन। अनि मेरो मुन्तलाहरू हेर्नु त कस्तो मजाले फलेको छ, मुन्तलाहरू मजाले टम्म फलेको छ मेरो मुन्तलाहरू है। यो गोलभेडा, यो सेकेन्ड लट हो, सेम बोटमा पहिला त्यत्रो त्यत्रो फलेको थियो ठुलो खालको, अनि त्यो बोट मरेर मैले काटिदिएको थिएँ, त्यसैबाट फेरि पलाएर यी यति धेरै फेरि गोलभेडाहरू यहाँ फल्दैछ। यो मेरो बेगमबली फुल हो, कस्तो राम्रो फुल्दैछ यो पनि। यहाँनिर अदुवा एकदमै राम्रो भएको छ। उम्रिँदाखेरि कस्तो पातलो थियो, म त पातलो भइसक्यो अरे भनेर भन्ठाने त, अहिले त हेर्नु त कस्तो बाक्लो भएर फलेछ। ल हेर्नु त कति बाक्लो भएको छ अदुवा। अनि मेरो यो कागती हेर्नुहोस्, अस्ति पनि टिप्यो, यो पाकेर खाने बेला हुन लाग्छ यी। अनि अझै फुलहरू फुल्दैछ, टन्नै कोपिला लाग्दैछ। यहाँनिर चिचिला पनि अझै लाग्दैछ, हेर्नुहोस् त कस्तो राम्रोसँग फुल हेर्नु न कस्तो मजाले फुलेको छ। अनि मेरो अम्बा है, अब यो के हो, बारुला पो आएछ। मेरो अम्बा यहाँ छ, अब बारुलाले टोक्छ कि के हो, हेत्तेरी। हेर्नु कति धेरै फलेछ। यो नि के भएको मलाई अचम्म लाग्छ। यो नि फेरि फुल फुल्दै चिचिला लाग्दैछ, पहिलाको पनि यहाँ यत्रो यत्रो भएको छ। यो त दुई तिनचोटि फल्छ कि के हो कुनि। त्यहाँनिर मेरो अम्बा पनि।